टेन्सी हिसाबले
एरिया पनि हो। अब यहाँ बैंकिङ प्रशासनदेखि लिएर धेरै विषयमा छ। अनि अब काम गर्नुपर्ने साथीभाइहरूको लामो समय काम गर्दा कतिपय गुनासो पनि छ होला, त्यस्तो छ भने अब अलिकति त्यस्तो कुरामा पनि प्रभावित कोही मान्छेहरू चाहिँ प्रभावित भए नि मेलमिलाप गर्ने मिलाउने कुराहरूमा भन्ने किसिमको केही गुनासोहरू पनि छ। त्यो कुरालाई ध्यान दिएर हेर्नु होला। अब हिरासतमा आउनेको चाप त मैले देखिहालेँ, क्षमताभन्दा धेरै नै बढी छ। कति छन् तपाईँहरू?
हिरासतमा 10 10 20 पुरुष 10 महिला हो हजुर।
क्षमता त के छ?
20 हो सर, बाहिर 81।
मैले 107जनासम्म राखेको छु अहिले। 50 त प्राय भन्दै गर्दैन।
राम्रोसँग गर्नु होला, हेर्नु होला, ड्युटीमा भएको मान्छेहरूलाई ध्यान दिन भन्नु होला, अलिकति ध्यानसँग गर्नुहोस्। सबै चिज उजुरीहरू लिने तौर तरिका, डकुमेन्टेसनको तौर तरिकालाई अलिकति चुस्त बनाउनु पऱ्यो, प्रोएक्टिभ भएर पनि गर्नु पऱ्यो। भएका चिजहरूभन्दा पनि अलिकति प्रोएक्टिभ भएर तपाईँहरूले काम गर्नुहोस्। मान्छेहरूलाई त्यही अनुसारले फ्लो मिलाउनुहोस्। आएको जति पनि यहाँ मान्छे उजुरी गर्न आउँछन्, जिल्ला प्रशासनमा आउँछन्, उनीहरूलाई दिने सर्भिसमा ध्यान दिनु पऱ्यो। कुनै पनि गलत तरिकाले भएका क्रियाकलापहरू वरपर छन् भने तिनलाई कानुन सम्मत छैनन् भने तिनीहरूलाई आफैले कारवाहीको क्रम सुरुवात गर्नु पऱ्यो। र मान्छेलाई फिल होस् या ल एन्ड अर्डर चलाएछ भन्ने कुरा फिल होस्। यो तपाईँहरूको वृत्तको वरपर तपाईँको जति पनि टेरिटोरी छ त्यहाँ चाहिँ कुनै पनि किसिमको गलत अवाञ्छित र गैर कानुनी गतिविधि नहोस्। यहाँ अब त्यही ढङ्गले मैले रिपोर्ट्सहरू लिने काम सुरु गरेको छु विभिन्न अलिकति सेन्सिटिभ ठाउँहरूको। त्यसको लागि चाहिँ अलिकति ध्यान दिनु होला। अलिकति इन्टेलिजेन्सको पनि मद्दत लिनुहोस्, किनभने यो ठाउँ पछाडि चाहिँ काम गर्ने हो, यो अलिकति चुनौतीपूर्ण पनि हो। फेरि तपाईँको एरिया पनि ठुलै छ, यहाँ डेन्सिटी पनि ठुलै छ। त्यसले गर्दा ओके, मेन काम सुरु गर्नुहोस्। अलिकति मान्छेलाई फिल पनि आओस् कि केही डिफ्रेन्स छ, थाहा छ भनेर। अलिकति म्यानेजमेन्ट चाहिँ अलिकति मिसम्यानेज जस्तो देख्छु एक दृष्टिमा हेर्दाखेरि चापले पनि होला तपाईँहरूको, अलिकति चुस्त बनाउने कोसिस गर्नुहोस्। फ्लोलाई एक ढङ्गको वान विन्डो जस्तो बनाउने कोसिसहरू अलिकति गर्नु होला। र फुल डिसिप्लिनमा सबैजनालाई फुल डिसिप्लिनमा मेन्टेन गर्नु होला। केही खास त्यस्तो अरू केही छैन। म खालि यसको सुधारको लागि एक दुई ठाउँ चेक गरेर हेर्न गइरहेको छु म। यसलाई कसरी सुधार गर्न सकिन्छ, तपाईँहरूको कामलाई कसरी चाहिँ नि मोर इफेक्टिभ बनाउन सकिन्छ भनेर चाहिँ यसो फिजिकल्ली यसो भ्रमण गर्न छिरेको मात्रै, त्यस्तो केही छैन। अरू केही ठिक छ तपाईँहरूलाई भन्नुभयो
अरू ठिक छ र यो पछिल्लो त हजुरलाई जाहेर छ, यो बौद्ध स्तूपा र यो पनि अलिक सेटलमा छ।
हो, म आफै आएको थिएँ मेरो
त्यो त्योहरू काटेर अहिले माथिबाट मण्डलामा खोल्ने कुरा छ। अस्ति त्यो बुद्ध जयन्ती पनि शान्तिपूर्ण रूपमै त्यो पनि गरियो। उनीहरूको मेन अहिले पछिल्लो समय त्यो अरू दिल्ली शान्ति सुरक्षाको विषयमा ठिक छ। सबैभन्दा भनेको यसको जग्गा, यो बिल्डिङ र यो अहिले हामी जहाँ बसिरहेको छौँ यो भर्ती ठाउँ हो हजुर। यो चाहिँ नगरपालिकाले ढल्काउने मुनि सडक छ होइन, योसँग भर्ती यसको छैन, आफ्नो जग्गा छैन। यसको लागि पहल चाहिँ अब खोज्न चाहिँ सकेसम्म स्थानीय निकायहरूमा भनिरहेछौँ हजुर, तर त्यो उपयुक्त चाहिँ पाइरहेको अवस्था चाहिँ छैन।
रिलोकेट गर्ने ठाउँ
त्यही एउटा छ, अरू केही।
हस्, प्रपरली इन्ट्री गर्नु होला, रेकर्ड किपिङ राम्रो राख्नु होला। अनि ठिकै छ। अरू त भनेको अलि यो डाइनामिक वर्क नै तपाईँको कन्जस्टेड पनि हुनुहुन्छ, यसै पनि कहीँ कतै पार्किङ पनि छैन, केही पनि छैन, आफैमा एउटा चुनौतीपूर्ण छ। हुन्छ, त्यति नै गरौँ, त्यतिको लागि छिरेको, भन्नुहोस् न।
चिया पक्री त्यो।
आउनु हुन्छ। अलिकति केही सुधारको लागि, आइडियाको लागि मात्रै छिरेको म, अरू कुनै त्यस्तो केही छैन, चिन्ता नगर्नुहोस्। ल, बेस्ट विसेस, राम्रो गर्नु होला।